सरकारले भोलि असोज 1 गते बुधबार शोक दिवस मनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भोलि शोक दिवस मनाउने निर्णय गरेको गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। असोज 1 गते सार्वजनिक बिदा दिने र ज्यान गुमाएका व्यक्तिहरूलाई राष्ट्रिय झण्डा ओढाउने निर्णय समेत भएको छ। उनका अनुसार जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका व्यक्तिहरूलाई शहीद घोषणा गरिएको छ। ज्यान गुमाएका व्यक्तिहरूलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय समेत भएको गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा देशभरि 72 जनाले ज्यान गुमाएका छन् भने 2316 जना घाइते भएका थिए, जसमध्ये देशका विभिन्न अस्पतालमा 283 जना घाइतेहरू उपचारत छन्। अन्य भने निको भएर घर फर्किसकेका छन्।